ल सम्पूर्णमा नमस्कार। जीवन राई यो जुन एग्रिकल्चर यो च्यानल हेरिराख्नु भएको छ। आज भने म यो ताप्लेजुङ जिल्लाको फुङलिङ नगरपालिका मा आइपुगेको छु र यो नगरपालिकाभित्र चाहिँ एउटा निकै नै महत्त्वपूर्ण एउटा यो च्याउ खेतीसँग सम्बन्धित काम भइरहेको रहेछ। रमेश राई उहाँ चाहिँ पाथिभारा जुन चाहिँ गाउँपालिकाबाट चाहिँ उहाँ चाहिँ यहाँ आएर काम गर्नुभएको छ। उहाँले वैदेशिक रोजगारीमा पनि जानुभएको रहेनछ। यो कृषिमै यहाँ चाहिँ अडिनु भएको छ र निकै नै लोभ लाग्ने किसिमले उहाँले काम गर्नुभएको छ। र अब भने ढिला नगरिकन यो भिडियोलाई तपाईँहरूले अन्तिमसम्म हेरिदिनु होला। र म के आग्रह गर्न चाहन्छु भने यो भिडियो सब्सक्राइब, यो च्यानल चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने कृपया एक सब्सक्राइब चाहिँ गर्नुहोला। र हामी चाहिँ रमेश राई जुन चाहिँ यो च्याउ उद्यमी र कृषि उद्यमी व्यक्तित्वसँगको हामी चाहिँ आजको यो प्रस्तुति अब हामी उहाँले गर्नुभएको कामहरू हामी देखाउन गइरहेछौँ। सबभन्दा पहिला चाहिँ उहाँलाई स्वागत गर्छौँ। हाम्रो रमेश राईज्यू, हजुरलाई स्वागत छ हाम्रो च्यानलमा।
हजुर नमस्कार।
नमस्कार। हजुर, यो तपाईँको थोरै चाहिँ अब यत्रो हामी देखिरहेछौँ यहाँ होइन, काम गर्नुभएको अब हेर्छौँ, तपाईँ कसरी यहाँ आइपुग्नुभयो यो थोरै भनिदिनु न। यो उद्यममा कसरी आइपुग्नुभयो?
हजुर सर, अब यो के रहेछ भने खास गरी चाहिँ यो आउन चाहिँ यो चाहिँ के त भन्दाखेरि जीवनको चाहिँ भनौँ अस्तित्वको लागि चाहिँ यो विकल्पको चाहिँ खोजीहरू गर्दै जाँदाखेरि चाहिँ अस्तित्वको लागि सङ्घर्ष चाहिँ मा जाँदाखेरि यो विकल्पको खोजी हुँदै जाँदो रहेछ।
हजुर हजुर
विकल्पको चाहिँ खोजी गर्दै जाँदाखेरि यो कृषि अन्तर्गत यो चाहिँ नि च्याउ खेतीलाई मैले चाहिँ यसो इच्छा लाग्यो होइन, र चाहिँ यतापट्टि मैले लागेको छ है।
हजुर। ए, यो च्याउ खेतीमा आउनुभन्दा अगाडिको थोरै कुरा भनिदिनु न।
च्याउ खेतीमा आउनुभन्दा चाहिँ अगाडि चाहिँ अब म होइन चाहिँ अब पहिला चाहिँ 58 59 साल भन्दा 58तिर मैले चाहिँ म्यारिज गरेँ।
हजुर
अनि त्यहाँदेखि अब त्योभन्दा चाहिँ अगाडि चाहिँ यसो चाहिँ अब सामान्य चाहिँ पढाइमा चाहिँ अब यसो रहेँ भने अनि त्यस पछाडि चाहिँ नि अब यो के थियो त भन्दाखेरि 58 59 सालतिर यो ताप्लेजुङतिर पनि तत्कालीन चाहिँ यो माओवादी जनयुद्ध
हजुर
चाहिँ अब आइराखेको अवस्था थियो। त्यो एउटा आन्दोलन, त्यो आन्दोलनले अब सबैलाई नै प्रभाव पारेकै हो।
हजुर हजुर
र त्यसै चाहिँ आन्दोलनमा अलिक चाहिँ फुल समय दिनुपर्ने एउटा बाध्यात्मक परिस्थितिहरू पनि सिर्जना भयो र चाहिँ अलिकति फुल टाइम दिने गरी चाहिँ घर अब छोराछोरी श्रीमतीलाई चाहिँ बुवा आमालाई बस्दै गर्नु है भनेर चाहिँ आफू त्यसरी पनि चाहिँ होल टाइमरको रूपमा पनि केही वर्ष 2-3 वर्ष चाहिँ त्यसरी हिँडियो। र चाहिँ अब होइन नेपालमा चाहिँ एउटा चाहिँ भनौँ एउटा लोकतन्त्र स्थापना गर्नको लागि चाहिँ त्यसरी चाहिँ गणतन्त्र स्थापनार्थ हामी आन्दोलनमा चाहिँ गइया अवस्था थियो।
हजुर हजुर
र चाहिँ अब त्यसरी चाहिँ हुँदै पछि अब शान्तिकाल चाहिँ अब भयो र चाहिँ हामी फेरि चाहिँ अब शान्ति परिस्थिति अनुरूप त्यसरी चाहिँ अब चुनावमा जाने, संविधान सभाको चुनावमा जाने, पछि चाहिँ अब होइन आदि आदि चाहिँ हुँदै गरेर चाहिँ तपाईँको 70 साल लगभग चाहिँ अब गयो होइन। र 70 साल पछाडि चाहिँ अब 64 सालमा चाहिँ भएको पहिलो पार्टी, 70मा चाहिँ आइपुग्दाखेरि तेस्रो पार्टी चाहिँ भएछ।
हजुर
तेस्रो पार्टी भए पछाडि मात्रै मेरो पनि चेत खुलेछ है।
हजुर
अब यसरी हुँदैन, अब चाहिँ आत्मनिर्भर चाहिँ एउटा भनौँ अर्थनीति निर्माण गरेर चाहिँ कमसेकम चाहिँ अब परिवार छोराछोरी चाहिँ लालन पालन गर्ने, पढाउने गुनाउनेतिर लाग्नुपर्ने भन्ने चाहिँ बल्ल चाहिँ चेतना त्यतिखेर चाहिँ आएछ।
हजुर
र अनि त्यसरी चाहिँ एउटा विकल्पको खोजीतिर लाग्यो सर।
लाग्नु भयो।
हजुर, त्यसरी चाहिँ यो काटेको पराल, यो काटिएर नै ल्याइन्छ, यसरी पराल ल्याइन्छ,
काटेको पराल ए सबै काटेरै ल्याउनुहुन्छ?
काटेर ल्याइन्छ, काटेर।
ए ल, उहाँले यसरी पराल चाहिँ काटेरै तलै सबै यो झापाबाटै ल्याउनुहुन्छ होला होइन?
हो सर,
झापाबाट यसरी काटेरै ल्याउनु हुँदो रहेछ बोरा बोरामा। यसरी गर्दाखेरि चाहिँ धेरै अट्छ होला होइन गाडीमा?
हो सर।
गाडीमा।
एक गाडीमा तपाईँको होइन, यसो गर्दाखेरि चाहिँ एक गाडीमा 50 क्विन्टलदेखि लिएर 65 55 क्विन्टलसम्म चाहिँ आउँछ सर।
हजुर। अच्छा, ल अनि ल हेर्नुहोस् होइन, यो पराल चाहिँ पुरै। अब यति परालले चाहिँ तपाईँलाई यो कति समयलाई पुग्छ?
अब यो होइन तपाईँको चाहिँ कार्तिकसम्मलाई पुग्छ हौ सर।
कार्तिकसम्मलाई?
हजुर, असोज कार्तिकसम्मलाई पुग्छ। अब 50% चाहिँ यो सकियो होइन, अब आधी चाहिँ सकियो, अब आधी जति त्यतिलाई पुग्छ सर।
ए हजुर, 50-25 कार्तिकसम्म पुग्छ। अनि चाहिँ मङ्सिरमा फेरि अर्को ल्याउनु पऱ्यो होइन?
ल्याउनु पर्छ सर।
मङ्सिरमा अर्को ल्याउनु पऱ्यो। हामी चाहिँ अर्को उहाँको यो कर्मको अर्को ठाउँ हामी देखाउन गइरहेका छौँ। हामी चाहिँ ल हामीसँगै रहनु होला है तपाईँहरू। हामी चाहिँ अब ल यो चाहिँ खरको गुन्द्री बनाउने यो संरचना निर्माणको लागि चाहिँ यहाँ चाहिँ यो खरको गुन्द्री बनाउँदो रहेछ।
हजुर हजुर, हो, यो बनिसकेको गुन्द्री
यो बनिसकेको गुन्द्री रहेछ। यो चाहिँ माथि ओढाइदिने होइन, माथि यस्तोमा ओढाइदिने होइन।
ओढाइदिनुको लागि माथि छानामा, प्लास्टिकभन्दा माथि।
यो प्लास्टिकभन्दा माथि हुन्छ। ए ल ल यहाँ चाहिँ यो खरको छाना बनाउने।
हजुर।
यो किन यो खरको छाना चाहिँ यस्तो किन बनाउनु पर्यो अनि यो किन आवश्यक छ?
ए यो चाहिँ यो गरेपछि चाहिँ यसले दुईवटा महत्त्व राख्छ, दुईवटा काम गर्छ।
ए हजुर, ए हजुर,
बर्खा मासमा कटेरोभित्र बढी तातो हुन दिँदैन, हिउँदमा पनि फेरि बढी चिसो हुन दिँदैन, यति नै हो।
हजुर हजुर हजुर।
हजुर, र असिनाबाट पनि बचाउँछ।
ए ल यो हजुर असिनाबाट पनि बचाउने। ल यहाँ दुई तिनवटा फाइदा रहेछ। एउटा हिउँदमा चाहिँ चिसो हुन नदिने र बर्खामा बढी गर्मी हुन नदिने र त्यसपछि असिना पानीबाट बचाउने भन्ने कुरा छ। यो च्याउ खेतीको लागि चाहिँ यो एउटा सिक्नुपर्ने र जान्नुपर्ने महत्त्वपूर्ण कुरा रहेछ। हुन्छ, अब यता हामी चाहिँ यो हामी चाहिँ अहिले यो के यो पकाउने ठाउँ यो चाहिँ अहिले एहे ल
हजुर हजुर, यो भिजाउने ठाउँ है, पहिला यताबाट हेर्दा ठिक होला
ए हजुर हजुर।
बोरामा।
अघि काटिसकेको पराललाई तपाईँले जस्तो अब यहाँ भिजाउनुहुन्छ, यो भिजाउने ठाउँ चाहियो होइन।
हजुर हजुर, हजुर हजुर, यसरी हजुर
यस्तो यो कति बाई कतिको बनाउनु भएको छ यो भिजाउने ठाउँ चाहिँ?
यो भिजाउने ठाउँ त यो समथिङ 7 फुट लम्बी 5 फुट चौडीको होइन, 50 सेमी ऊ हाइटको।
हजुर, ए हजुर हजुर, ए हजुर हजुर। ल 50 सेन्टिमिटर चाहिँ हाइट छ, 7 फुट चाहिँ लम्बाइ छ होइन।
हजुर, हाइटको, लम्बी, हजुर, चौडाइ 5 फुट।
5 फुटको चौडाइ छ।
हजुर हजुर हजुर
अनि त्यसपछि यहाँनिर यसरी भिजाउनु हुँदो रहेछ होइन।
हजुर, हो हो,
पानीको निकास हुने ठाउँ पनि रहेछ यता होइन।
छ हजुर हजुर, हो सर।
यसरी भिजाउनु पर्ने रहेछ होइन। अब यो के भिजाउनु चाहिँ किन पर्ने भनिदिनु न।
यो भिजाउनु पऱ्यो नि सर होइन।
हजुर
अब यो भिजाएपछि यसमा चाहिँ पराल त सुक्खा हुन्छ, अब सुक्खालाई परालमा च्याउ फल्दैन, त्यसले गर्दा यसलाई चाहिँ भिजाउनु पनि पऱ्यो होइन।
हजुर हजुर, भिजाउनु पर्यो होइन। हजुर,
सुक्खा माटोमा खेती किसान हुन्छ त सर?
ए हजुर, हो हुँदैन हजुर
हुँदैन नि। हो, त्यसले गर्दा त्यो माटोलाई पनि भिजाउनु पऱ्यो।
हजुर हजुर,
च्याउको लागि यो एउटा माटै हो होइन, तर अनि त्यसले गर्दाखेरि पराललाई भिजाएको हो सर है, भिजाउनु पऱ्यो।
हो हजुर, ए हजुर
अनि भिजाएपछि परालले लिने चाहिने आवश्यक पानी लिन्छ र अनि पकाउनको लागि सजिलो हुन्छ।
हजुर, पानी लिन्छ हजुर। यसपछि अब यसपछि पकाउने।
अब यता पकाउने ठाउँ
अनि ए यो के हो, यो चाहिँ के चिज हो यो?
यो चुना हो सर, यो
चुना। ए चुना यो प्रयोग गर्नुपर्छ?
पानीमा, यो पानीमा हामी गर्छौँ, घोलिदिन्छौँ।
ए हजुर, ए पानीमा घोल्नुपर्ने हजुर।
घोलिदिन्छौँ।
यो चाहिँ के यो चाहिँ के बनाउनु भएको?
यो चाहिँ पराल, पाकेको पराल निकालेर यो सेलाउने ठाउँ।
हजुर, ए यो सेलाउने ठाउँ चाहिँ यो पाकेको पराल चाहिँ सेलाउने ठाउँ होइन।
हजुर हजुर,
अनि यता चाहिँ यो पकाउने ठाउँ होइन।
यो पकाउने भाँडो
अब यसमा चाहिँ पकाउनुहुन्छ होइन। ए आग यो सबै दाउरामै पकाउनुहुन्छ भनेपछि तपाईँको त खर्च हुने अर्को क्षेत्र भनेको त यो ऊ पनि भयो नि होइन, दाउरा
दाउरामै हो, यो बाफ बनाउने भाँडो। हजुर हजुर हजुर,
पनि चाहिने भयो होइन।
सर, हजुर हजुर, दाउरा चाहियो सर, दाउरा चाहियो।
अनि दाउरा चाहियो होइन।
दाउरा चाहियो। हजुर हजुर।
अनि यो बाफ बनाउने होइन, बाफ।
यो बाफ बनाउने भाँडो, हजुर, यो बाफले पकाइन्छ सर है।
हजुर, ए
यो नालाबाट यसो बाफ आउँछ, यो बाफले पकाउने हो।
हजुर, ए बाफबाट यसरी पाक्छ होइन।
यो चाहिँ यो पराल चाहिँ यहाँनिर छ।
ए ए अनि यो तपाईँले यसको यो यत्रो च्याउ तपाईँको यस्तो ऊ छ, कारखाना छ, यो तालिम चाहिँ कहाँबाट लिनुभयो होला?
यो तालिम चाहिँ मैले तपाईँको चाहिँ नि पहिला होइन 71 सालतिरै भनौँ न चाहिँ यो जिल्ला कृषि विकास कार्यालय ताप्लेजुङले 3 दिने तालिमको आयोजना गरेको रहेछ।
हजुर हजुर हजुर
मलाई पनि त्यहाँनिर सूचना कहाँबाट प्राप्त भएर थियो र म पनि गएँ है।
हजुर हजुर।
अनि त्यसरी चाहिँ नि लिएको थिएँ सर।
ए हजुर हजुर
हजुर है।
हजुर
अनि पछाडिबाट फेरि चाहिँ नि झुम्का पनि चाहिँ नि गइयो, त्यहाँ पनि चाहिँ नि बोलाएको थियो, अनि त्यहाँ पनि चाहिँ नि गइयो।
हजुर हजुर
एक हप्ता समथिङको तालिम लिएर चाहिँ आयौँ।
हजुर।
तर पनि चाहिँ नि अब जे होस् है, राम्रै नै भयो।
ए हजुर हजुर। अब यसपछि के गर्नुहुन्छ? अब यो पाकिसकेपछि यसपछि यता निकाल्नुहुन्छ होइन?
अब यो निकालिन्छ होइन, हजुर निकालिन्छ।
हजुर।
अब निकालेपछि हामी यहाँ सेलाउने कुरा भयो।
ए हजुर हजुर, सेलाउने होइन।
सेलाएपछि हामी यता लान्छौँ र यो चाहिँ प्याकेजिङ यो रुम
ए यहाँनिर हजुर। ए यो चाहिँ यो प्याकिङ गर्ने रुम।
प्याकिङ गर्ने रुममा यसरी लानिन्छ।
हजुर। ए यो ए यो प्याकिङ गर्ने, यहाँ चाहिँ यो प्याकिङ गर्ने।
हजुर हजुर, प्याकिङ यहाँ रोप्ने काम हुन्छ, रोपिन्छ, यसरी रोपिन्छ सर होइन।
ए यहाँ चाहिँ रोपिने। ए हजुर, यहाँ चाहिँ बिउहरू गरेर यसरी चाहिँ उहाँले रोप्नुभयो।
हजुर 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 हजुर, यो
यो बिउ होइन, यो चाहिँ यो बिउ भयो।
यो बिउ हजुर
अनि यहाँ यसरी रोप्ने, अनि यो चाहिँ प्याकिङ गर्ने
हजुर हजुर, यो पराल भयो। हजुर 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 हजुर।
ठाउँ रहेछ। निकै गर्मी हुने रहेछ यहाँभित्र होइन।
यहाँ अलिअलि अब तातो हुन्छ।
हजुर हजुर
हजुर सर है।
हजुर। अब यसपछि अब हामी
अब यो चाहिँ मिक्सचर हजुर,
ए यो ए यसले चाहिँ घोल्ने यसमा चाहिँ, ए यसमा चाहिँ हजुर हजुर हजुर।
यो घोल्ने काम गर्छ, यो तातो चिसो घोल्ने काम गर्छ यसले चाहिँ सर है।
ए ए हुन्छ हुन्छ।
गर्छ।
यहाँ चाहिँ यो घोल्ने काम हुन्छ होइन।
हजुर हजुर, यो होइन यो हजुर
यहाँ चाहिँ यहाँ घोलिसकेपछि अनि त्यसपछि मात्रै त्यहाँ बल बनाउने होला होइन।
हजुर हजुर। अनि बिउ राख्ने ठाउँ चाहिँ यहाँ।
ए यहाँ बिउ तपाईँको यहाँ सबै बिउ राख्ने ठाउँ चाहिँ यहाँ रहेछ।
हजुर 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 सर।
एकचोटिमा त थुप्रै बिउ ल्याउनुहुन्छ होइन?
तपाईँको एक कटेरो एक कटेरोको बिउ ल्याउँछौँ।
भनेपछि त्यो भनेको कति प्याकेट हुन्छ?
300 प्याकेट हुन्छ, 300 बल।
300 प्याकेट हुन्छ होइन?
हजुर सर।
300 प्याकेटको चाहिँ तपाईँको कति जति पर्छ
दाम
मूल्य चाहिँ?
मूल्य तपाईँको समथिङ ढुवानी सुवानी छ गर्दा समथिङ 15,000 जति पर्ला।
ए 15,000
हजुर, 15,000 काठमाडौँदेखि यहाँसम्म।
काठमाडौँबाट यहाँसम्म।
हजुर हजुर।
ल अब हामी चाहिँ यो खेती हुने यहाँ यस्तो यो संरचनाहरू चाहिँ कतिवटा छ तपाईँको? यो
संरचना तपाईँको कति छ भन्दाखेरि 22वटा।
22वटा छ।
हजुर, 22वटा जति छ। यो रोप्ने के अरे यो बाहेक होइन, यो अरू केही दुई चारवटा कटेरो बाहेक त्यति कटेरो भनौँ न।
हजुर हजुर। ए हजुर, रोप्ने खेती गर्ने कटेरो। यो एउटा संरचना निर्माण गर्न चाहिँ तपाईँको कति पैसा लाग्छ भन्नुभएको थियो?
अहिले अलिक भाउ बिक्री चाहिँ बढिराखेको छ, 25देखि 30 हजारमा बन्छ।
हजुर। ए 25देखि 30 हजार एउटा कटेरोलाई हेर्नुहोस् है। यो एउटा यो जुन हामी कटेरोहरू हामी यहाँ 24वटा कटेरो छ, 30,000 जति चाहिँ लाग्ने रहेछ। यो सबैमा च्याउ छ। अब हामी यहाँ हेर्नुहोस् होइन, यहाँ अब च्याउ देखाउन गइरहेका छौँ। यस्तो कटेराहरू हामी चाहिँ तल जाँदैछौँ च्याउ। तल हेर्नुहोस् है, अझ तलबाट। ल अब चाहिँ हामी ठ्याक्कै यो त्यहाँ चाहिँ यो खोल्न बन्द गर्नलाई चाहिँ सजिलो हुनको लागि चेनवाला चाहिँ चेनवाला।
हजुर,
अब यहाँबाट चाहिँ हाम्रो रमेश राई जो चाहिँ यो उद्यमी हुनुहुन्छ, उहाँ चाहिँ भित्र छिरिसक्नु भएको छ।
हजुर
म पनि अब यहाँ भित्र छिर्दैछु।
हजुर हजुर।
ल अब यहाँ चाहिँ हामी च्याउका डल्लोहरू देखाउनेछौँ। ल ए हजुर, च्याउको डल्लोहरू यहाँ चाहिँ कतिवटा डल्लो छ?
अब च्याउको डल्लो होइन, च्याउको डल्लो यिनी हो। यहाँ 300वटा छ होइन।
300वटा। हजुर
हजुर, अब यो 20-22 दिन चाहिँ अब यो ओथ्रा लागिसकेपछि चाहिँ यस्तो बम्सहरू निक्लिन्छ है होइन।
हजुर। ए हजुर हजुर, ए हजुर हजुर, ए ए हजुर हजुर।
अब यसलाई चाहिँ यसरी चट्ट काटिदिनुपर्छ सर होइन, काटिदिनुपर्छ यसरी।
यो चाहिँ ढुसी आइसक्यो होइन।
जे हजुर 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 हजुर।
यसलाई चाहिँ अब काट्नुपर्छ, चिर्नुपर्छ भनौँ न।
अब यहाँनिर चाहिँ अब चिर्नुपर्छ।
हजुर।
अब यहाँ आज चिर्नुपर्ने रहेछ, आज चिर्नुपर्ने भयो।
ए आजै चिर्नुपर्ने? ल यो चाहिँ आजै चिर्नुपर्ने रहेछ।
यहाँ बम्सहरू धेरै ठाउँ आएको रहेछ, यो त ढिलो पो भइसकेको छ।
ए आइसक्यो होइन पुरै। ए अझ ढिलो भइसकेको छ है। ए
हजुर हजुर हजुर
300वटा चाहिँ यहाँनिर
हजुर।
यहाँ मान्छे यहाँ छिर्न ए यहाँ चाहिँ पर्दैन।
यहाँ छिर्नु पर्दैन, यहाँ छिरिँदैन, यो दुईवटा मात्रै बाटो हो सर।
ए ए अनि यहाँभित्र चाहिँ फल्दैन?
यहाँ अहिले फलाइँदैन, यो अलिक पछाडि मात्रै फलाइन्छ यता चाहिँ होइन। तपाईँको पहिला चाहिँ अब यो साइड फलाइन्छ, 3 चोटि 4 चोटि टिपेपछि फेरि अर्कोपट्टि पनि फलाइन्छ सर।
ए हजुर हजुर, ए हजुर हजुर, ए ए हजुर, ए त्यो चाहिँ कसरी गर्नुहुन्छ?
अब त्यो चाहिँ होइन, अब यो पहिला यो साइड छिरिदिन्छौँ, यो साइड 3-4 ताल फल्छ होइन।
हजुर, यतापट्टि चिरिदिने? ए हजुर हजुर हजुर
अनि त्यहाँदेखि फेरि चाहिँ अनि अलिक छोटो छोटो पनि हुन्छ, अलिक थिचिन्छ।
हजुर, ए
अनि त्यस पछाडि फेरि पल्लोपट्टि चिरिदिएपछि एकपटक दुईपटक जति फलेपछि सकिन्छ।
हजुर, ए ल। अनि यो तपाईँको यो हेर्नुहोस् है, यहाँ चाहिँ यो मान्छे हिँड्नको लागि चाहिँ यो फराकिलो छ।
हजुर हजुर हजुर। फरक
यसको पनि यसको तरिकाहरू रहेछ। जस्तो अब यो सुरुमा चाहिँ यतापट्टि चिर्ने, अब यो भित्रपट्टि यतापट्टि चाहिँ फल्दैन, यो यता यो प्लास्टिकको उपट्टि चाहिँ ए फल्छ।
ए होइन, फल्छ फल्छ, चिरिदिँदाखेरि फल्छ।
ए हजुर, यस्तो चिर्नुपर्ने रहेछ होइन, चिरेर चाहिँ गर्नुपर्ने। हजुर, यहाँ चाहिँ ए यहाँ चाहिँ अब फलिसक्यो।
यहाँ चाहिँ अब भर्खर फल्न थालेको छ। हजुर
ल हामी अब यहाँ हेर्नुहोस् है, यहाँ पुरा यसरी देखिन्छ। यहाँ यस्तो चाहिँ अब धेरै नै छ, उहाँले थुप्रै लगानी गर्नुभएको छ। र हामी अब भित्र यहाँ फलेको च्याउ हेर्नको लागि चाहिँ हामी यहाँ पसेको छौँ। यहाँ चाहिँ ए च्याउ फलिसक्यो है।
हजुर, यहाँ फल्दैछ, फल्न थाल्दैछ होइन यो।
हजुर, ए फल्दैछ। ए अब यो कस्तो भएपछि चाहिँ टिप्ने बेला हुन्छ?
हजुर, अब यो होइन, होइन,
कुन चाहिँ यो? अब ल हेर्नुहोस्, पुरा मुठाका मुठा यसरी चाहिँ फलेको छ।
हजुर हजुर।
अब यो ठ्याक्कै यो देखिएको चाहिँ यो ठ्याक्कै कति दिनमा टिप्ने हुन्छ? यो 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 चाहिँ 3 दिन पछाडि होइन।
अब यो 3 दिन पछाडि, 3 दिन 4 दिन पछाडि
अब यो यस्तो भएपछि टिप्ने हो यो?
है, यत्तिको भएपछि टिप्ने हो।
ए यो अझ भएको छैन, अझ चाहिँ यतिको होला।
छैन, हजुर, यत्तिको भएपछि टिप्ने हो। तर टिप्ने अघि बिहानै टिपिहाल्यौँ है, टिपिसक्यौँ।
ए हजुर, टिप्ने चिज अब यो कहिले भोलि टिप्नुहुन्छ?
अब यो भोलि टिप्नुपर्छ।
यो चाहिँ भोलि टिपिने, यतिको भएपछि
हजुर, अब यो चाहिँ टिप्दा पनि हुन्छ होइन, अलिक छोडियो होला होइन, तर पनि अब भोलिसम्ममा टिप्दा केही फरक पर्दैन, राम्रै हुन्छ सर होइन।
यो चाहिँ यो ए हजुर हजुर हजुर, ए हजुर, ए ए ओ कस्तो सेतो न सेतो फलाउनु भएको रहेछ होइन।
हो,
यो के बिउमा परालमा कसरी अब यो एकदम सेतो बनाउनुको लागि चाहिँ के?
यो यस्तो हुन्छ सर होइन, यो हिउँदमा चाहिँ होइन त्यति साह्रो सेतो हुँदैन, हुँदैन, अलिक खैरो खैरो होइन हुन्छ।
हजुर। ए, हिउँदमा अलिक सेतो हुँदैन। हजुर हजुर
बर्खा मासमा चाहिँ यसको तापक्रमको अलिकति बढी हुनाले गर्दाखेरि चाहिँ अलिकति सेतो हुन्छ सर।
हजुर। ए, बर्खामा सेतो हुन्छ, हिउँदमा चाहिँ अलिकति।
बर्खा मासमा सेतो हुन्छ, हजुर, अलिक खैरो खैरो हुन्छ।
हजुर।
र यो अब राम्रो छ नि तपाईँको यो के त भन्दाखेरि अब यतिखेर पनि अलिक खैरो हुन्छ, घामले भेटेको चाहिँ खैरो हुन्छ है होइन।
ए, घामले भेट्यो भने चाहिँ खैरो हुन्छ।
अब यो सेतो हुनुको कारण चाहिँ अब यो त्यस्तो धेरै प्रकाश छिर्दैन नि त, त्यसले गर्दाखेरि
ए हजुर हजुर। ए, घामले भेट्यो भने चाहिँ त्यो चाहिँ खैरो हुन्छ फेरि।
अलिक खैरो हुन्छ है,
हजुर। ल, यहाँ चिर्नु भएको रहेछ।
तर सुक्छ फेरि।
अनि यो चाहिँ सबै यो अब यो कहिलेसम्म उत्पादन दिन्छ यो?
अब यसले अब यो एक हप्ता समथिङमा यो एक चरण पहिलोचोटिको सिद्धिन्छ, एक हप्ता सकिन्छ।
हजुर। ए हजुर। ए, एक हप्तामा पहिलो चरणको सकिन्छ होइन, त्यसपछि दोस्रो चरण
दोस्रो चरण अर्को हप्तादेखि होइन 5-10 दिन पर्खेर फेरि आउँछ।
फेरि सुरु। ए हजुर, फेरि आउँछ।
हजुर,
भनेपछि त्यो कति पटकसम्म त्यसरी दिन्छ?
यसले 4 चोटि 5 चोटिसम्म दिन्छ सर।
पाँचचोटिसम्म चाहिँ।
हजुर,
ए, त्यसरी 10 दिनको फरक गरेर त्यसरी चाहिँ।
10-15 दिनको फरक गरेर सर होइन।
ए हजुर, हुन्छ। ए, अनि अब हामी योभन्दा अर्को फलेको पनि छ।
पनि जाउँ न उता पल्लोमा पनि जाउँ होइन।
ए हुन्छ, हामी अब अर्को चाहिँ ठाउँमा जाँदैछौँ। यसरी बन्द गर्नुपर्छ होइन, यसरी बन्द गर्नुपर्ने रहेछ। हामी चाहिँ अब यहाँ फेरि अर्कोमा पस्दैछौँ। यहाँ फलेको।
यहाँ पनि होइन, यहाँ पनि बिहान टिपिसकेको है,
हजुर। ए, यो यहाँ पनि बिहान चाहिँ टिप्नु भएको होइन, एक लट टिप्नु भएको।
बिहान टिपिसकेको,
ओहो, ल राम्रो राम्रो रहेछ। तर यो बिहान चाहिँ एक लट टिपिसक्नु भएको, यो चाहिँ ठ्याक्कै टिप्ने बेला भएको, यहाँनिर भोलि निकाल्ने, भोलिको लागि तयारी।
टिपिसकेको। अब यो यिनीहरू भोलि, हजुर यो भोलि। हजुर
अनि अब एउटा भनिदिनुहोस् न, तपाईँले यो बजार व्यवस्थापन चाहिँ कसरी गरिराख्नु भएको छ, कहाँ बेच्नुहुन्छ?
हजुर, बजार त हामी यहीँ नै छ नि, लोकल बजारमा बेच्छौँ, यहीँ फुङलिङ बजारमा बेच्छौँ।
फुङलिङ बजारमै? हजुर।
अलिक धेरै भयो भने उता फिलिमतिर पनि पठाइदिन्छौँ।
ए, फिदिम पनि पठाउनुहुन्छ? ए
तर चाहिँ नि अब त्यस्तो साह्रै धेरै उत्पादन त छैन
हजुर।
चाहिँ है। ताप्लेजुङमा त्यो 40-50 किलो भए पुगिहाल्छ दिनमा, हजुर पुगिहाल्छ।
एक दिनमा 40-50 किलो भए।
अनि त्यस्तै छ सर, खासै अहिले त्यत्रो छैन, समस्या छैन, बजार व्यवस्थापनको लागि समस्या छैन।
ए ए, बजारको समस्या छैन। ए ल, हजुर ल, बजार व्यवस्थापनको समस्या छैन भन्नुभएको छ उहाँले।
हजुर,
र के छ अब यो यस्तो तपाईँले मात्रै गर्नुभएको छ कि अरूले पनि गरिराख्नु भएको छ?
अरू साथीहरूले पनि गरेका छन् होइन, गरेका छन्, यहाँ दुई चारजना साथीहरूले पनि गरेका छन् चाहिँ है।
ए हजुर हजुर।
तर चाहिँ उहाँहरूले अब त्यस्तो नियमित नगरे पनि होइन, बेला मौकामा उहाँहरूले पनि गरिराख्नु भएको छ।
ए
हजुर, होइन खानेकुरा हो, उत्पादन गर्नु चाहिँ साह्रो कि चाहिँ यो
हजुर, नबिक्ने भन्ने कुरा छैन होइन?
बिक्री त हुन्छ, बिक्री हुन्छ हजुर, ताजा पनि हुन्छ, भएन भने सुकाएर पनि हुन्छ।
हजुर। ए हुन्छ। ए ए हजुर, फर्कौँ न।
हजुर,
ल, हामी चाहिँ यस्ता धेरैवटा छ, यहाँबाट सुरु गरौँ। उहाँको यहाँ मात्र एउटा, दुईवटा, अनि तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा त यहाँ मात्र रहेछ, 7-8वटै रहेछ यहाँ। अनि त्यसपछि बाँकी माथि गरेर 24वटा चाहिँ उहाँको यस्तो यो कटेरो भन्छ यसलाई, कटेरो चाहिँ बनाउनु भएको छ। यसरी यहाँ चाहिँ टिप्ने काम भइरहेछ। ए ए सरसफाइ। ए ल, यहाँ चाहिँ सरसफाइ हुँदैछ। यतापट्टि चाहिँ हो सरसफाइ। अनि ए यो तल चाहिँ तरकारी खेती।
यो पनि हो यो टमाटर खेती।
र हामी चाहिँ उहाँको यो च्याउसँगै गोलभेडा खेती पनि रहेछ, अनि त्यो हामी त्यो हेर्न गइरहेको छौँ है। ल यहाँ चाहिँ यो भन्टादेखि लिएर काँक्रो सबै खेती पनि रहेछ उहाँको। अनि त्यसपछि यो सबै तलको टनेल पनि तपाईँकै होला। ए ल, तपाईँले त उद्यम त पुरै। ल हेर्नुहोस्, यहाँ तलको टनेल घरहरू पनि उहाँकै रहेछ। कतिवटा त्यो यस्तो यो एउटा कटेरो स्टाइलमा चाहिँ कतिवटा छ यस्तो?
यो 9 9 5 9 5 14वटा रहेछ सर यहाँ।
14वटा चाहिँ उहाँको त्यस्तो यो टनेल घर पनि रहेछ।
हजुर,
यहाँ चाहिँ गोलभेडा।
यो गोलभेडा, यो गोलभेडै हो सर।
यो तल्लोमा चाहिँ अब के गर्नुहुने यो? ए सबै गोलभेडा।
अब यो अस्ति भर्खर चाहिँ नि यसलाई सकेको, यो चाहिँ होइन निकालियो है।
ए हजुर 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 हजुर। ए यो चाहिँ अहिले निकालिसक्नु भएको होइन?
निकालिसक्यो।
यो चाहिँ निकालिसक्नु भएको रहेछ।
अब हजुर, अब यो नयाँ लाउनु पर्ने छ।
ए यो चाहिँ नयाँ लाउनु पर्ने, बिरुवा तयारी भइसक्यो।
हजुर, भैया बिरुवा तयारी भर्खर लागिँदैछ सर होइन।
ए
अब यो साउनको 10-12मा रोप्छौँ, अनि त्यसले चाहिँ तपाईँको पछि जेठसम्मलाई हुन्छ सर, जेठसम्मलाई हुन्छ होइन।
ए हजुर हजुर। ए जेठसम्मलाई। ए ल अब यो चाहिँ यो अब यो चाहिँ कहिले उत्पादन हुन्छ? अब
अब यो अलिक एक महिना पछाडिदेखि हुन्छ सर होइन, एक महिना पछाडिबाट हुन्छ।
एक महिना पछाडिबाट होइन? ल
अहिले हुँदै गरेको चाहिँ पल्लो बारीमा छ सर है।
अब चाहिँ पल्लो बारीमा चाहिँ
पल्लो बारीमा चाहिँ अहिले उत्पादन हुँदैछ
ए उत्पादनै हुँदैछ।
होइन। यो रोडदेखि माथि उपरतिर
ए हजुर।
धेरै त छैन, 4-5वटा
ए हजुर। एकदमै धेरै मेहनत गर्नुभएको रहेछ उहाँले। र यो मेहनत गर्नुपर्ने, अब यो तपाईँले यत्तिका धेरै मेहनत गर्नुपर्ने, यो काम गर्ने यो प्रेरणा चाहिँ कसरी पाउनुभयो तपाईँले?
हजुर, यो होइन अब श्रम नगरी काम नगरी होइन चाहिँ तपाईँको केही त हुँदैन है।
हजुर। हो हो।
है चाहिँ नि अब जहाँ पनि चाहिँ नि हामी के देख्छौँ त भन्दाखेरि होइन, अब उत्पादन हुने भनेको श्रम गरेरै त हो होइन।
हजुर हजुर हजुर
र चाहिँ श्रम हामीले चाहिँ काम गऱ्यौँ भने है
हजुर
उत्पादन हुन्छ, गर्न सकिन्छ, निर्माण हुन्छ होइन।
हजुर
यो चाहिँ अब उत्पादन गर्न सक्यौँ भने किनेर चाहिँ नि खानुपर्ने अवस्था को बचत हुन्छ होइन।
हजुर हजुर हजुर
त्यसैले गर्दाखेरि अब यो त के र चाहिँ नि होइन, यो चाहिँ नि आफै नि यो भोकले होइन एउटा कुरो, अब अर्को कुरो चाहिँ के भन्छ चाहिँ नि अभाव, गरिबी होइन, यसले पनि आफै आफ प्रेरणा दिँदो रहेछ है सर होइन।
हजुर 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 हजुर। ए हजुर हजुर। ए हो हो हो।
अब छोराछोरी छ, अब उनीहरूलाई चाहिँ नि मेरो दुईवटा हजुर, अब उनीहरूलाई अहिले एउटा चाहिँ छोरो चाहिँ काठमाडौँ पढ्दैछ, अहिले ब्याचलर तेस्रो वर्ष चौथो वर्षमा लाग्यो, छोरी चाहिँ 11मा धरान पढ्दैछ।
ल उहाँको छोराछोरी कतिजना? दुईवटा। कहाँ कहाँ बच्चाहरू चाहिँ कहाँ कहाँ? हजुर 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 हजुर। ए अच्छा अच्छा अच्छा। सबै खर्च वर्ष यसै उसबाट जुटाइराख्नु भएको छ।
हजुर, अब जस्तै नि सर होइन,
अब हामी चाहिँ उहाँले गर्नुभएको सिताके च्याउको पनि हामी यहाँ हेर्न गइरहेका छौँ।
मुढा चाहिँ हेर्न
मुढा छ यहाँ, अब मुढा चाहिँ उहाँले गर्नुभएको रहेछ।
मुढा चाहिँ हजुर मुढो चाहिँ छ। यो अब फल्छ, एक साल दुई साल त फल्छ। यो परारको साल रोपेको हो, पोहोर पनि फलो, यसपालि पनि फलो फल्छ।
ए हजुर हजुर। ए वर्षमा एकचोटि फल्छ।
यो चाहिँ पछि हिउँद लागेपछि, यो कार्तिक लागेपछि चिसो सुरु भएपछि चाहिँ फल्छ।
ए ए चिसो चिसो सुरु भएपछि चाहिँ यो चाहिँ
यस चाहिँ चैत्रसम्म फल्छ सर है।
हजुर।
त्यहाँदेखि फेरि यो फल्दैन, पानी चाहिँ हाल्नु पऱ्यो।
ए चिसो भएपछि चाहिँ तपाईँको चैतसम्म चाहिँ फल्छ होइन?
चाहिँ कहिले काहीँ फल्छ
त्यसपछि फेरि यसलाई पानी हालेर राख्ने कि के गर्ने?
फल्छ। पानी चाहिँ बेला बेलामा हाल्दै गर्नुपर्छ,
पानी चाहिँ बेला बेलामा हाल्नुपर्छ।
बेला बेलामा हाल्दै गर्नुपर्छ।
यसमा अब तपाईँलाई एउटा कुरा के छ, यतिका काम गर्नुभएको छ, कहीँबाट त्यस्तो अनुदानहरू सहयोगहरू मिलेको छ कि छैन तपाईँलाई?
मलाई मिलेको पनि छ।
ए हजुर
हजुर, मिल्यो मलाई चाहिँ नि आजभन्दा 4 साल अगाडि होइन उपलब्ध भएको थियो सर।
हजुर। ए हजुर हजुर। ए ल
हजुर।
ल, यहाँ चाहिँ उहाँले यो गोलभेडा खेतीमा बेर्ना राख्ने ठाउँ चाहिँ उहाँले बनाउनु भएको रहेछ। यो चाहिँ बेर्नाहरू राख्ने कटेरो।
यो टमाटरको बेर्ना है सर।
हजुर हजुर। यो सबै यसमा चाहिँ गोलभेडाको बेर्ना राख्नुभएको छ।
ज्यू हजुर। यो बेर्ना राखेको, अब यो पलाउँछ, यो हिजो मात्रै राखेको सर मैले।
ए कहिले राख्नुभएको यो? ए हिजो मात्र। यो के कोकोपिट, के कोकोपिटमा अनि
यो कोकोपिटमा, कोकोपिट हजुर, र अर्को भर्मी कम्पोस्ट।
ए भर्मी कम्पोस्ट। यतिवटा यो ट्रेमा कतिवटा जति बिरुवा उत्पादन हुन्छ?
एउटा ट्रेले 100वटा त उत्पादन हुन्छ, 100वटा।
एउटा ट्रेले 100वटा चाहिँ।
यो चाहिँ कुरिलोको बिरुवा सर।
हजुर।
यो कुरिलोको बिरुवा पनि यहाँ चाहिँ भइरहेछ।
कुरिलो पनि गर्नुभएको छ। ए
अब यसलाई सार्नुपर्ने छ सर है।
हजुर।
अनि अब यता धनियाँ
काँक्रो पनि रहेछ यहाँ, काँक्रो पनि गर्नुभएको छ। अनि तपाईँको यता भन्टा पनि छ। यो भन्टा खेती पछाडि। अनि तपाईँले यत्तिका यो काम गर्नुभएको छ, यसमा के छ, काम गर्ने को को हुनुहुन्छ? मान्छे राख्नु भएको छ कि आफै परिवार नै खट्नु भएको छ कि
छ नि सर,
मान्छे कतिजना राख्नु भएको छ?
4 भाइ जति।
चार भाइ मान्छे राख्नु भएको छ। ए हजुर, चार भाइ मान्छे राख्नु भएको छ।
हजुर हजुर सर, हजुर हजुर।
अनि त्यसपछि तपाईँहरू परिवार खट्नुहुन्छ होला होइन?
अनि हामी दुईजना श्रीमान श्रीमती, 6जना चाहिँ हामी पुरै काम गर्छौँ सर।
गर्दाखेरि छजना होइन, बिहान बेलुकै होइन।
गर्छौँ।
यसमा तपाईँ त अब प्रायः ओभर टाइम नै, यो 8 घन्टा मात्रै काम गर्ने भन्ने हुँदैन होइन, 12 घन्टा नै हुन्छ आवश्यकता अनुसार।
हुँदैन, आवश्यकता अनुसार जति पनि गर्छौँ सर।
यहाँ बस्न चाहिँ पाउँदैन होइन।
पाइँदैन सर, हजुर, भ्याइँदैन फेरि बसियो भने।
होइन, हजुर हजुर।
हजुर।
ए यो यत्तिका जग्गाहरू जुन छ तपाईँको, यो आफ्नै कि भाडामा गर्नुभएको छ?
यो सर सबै भाडामा हो, भाडामा हजुर।
सबै भाडामा हो?
घर पनि भाडाको, जग्गा पनि भाडाको।
ए
हजुर
ल, तपाईँको अब यो यत्तिका धेरै मेहनत होइन, अब यो सबै हामीले हेऱ्यौँ तल।
हजुर
अब यो एउटा यतिको कृषिमा उद्योग चलाउनु भनेको चाहिँ यो सबै तन मन धन वचन कर्म सबै कुरा सिप होइन, विवेक सबै लगानी गर्नुपर्ने हुन्छ। तपाईँले यस्तो गर्नुभएको छ। अब तपाईँको मुख्य चाहिँ यो च्याउमा चारवटा लगानी हुने क्षेत्र देखिने छ। एउटा परालको ढुवानी, अनि अर्को पराल खरिद होइन, अनि संरचना निर्माण, अनि त्यसपछि विद्युत, यो चारवटा रहेछ।
हजुर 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 सर, हो हो,
त्यसपछि अरू सानो छ, बिउको कुरा भयो, अरू जस्तो श्रमको कुराहरू आउला होइन, अनि यो छ।
हजुर
अब यो जस्तो कि कृषि चाहिँ एउटा अनुदान भनेर कतिले काम गर्नुभएको हुन्छ, तर तपाईँ जस्तो निरन्तर काम गर्ने व्यक्तिलाई त्यो अनुदान आए पनि ठिक छ, नआए पनि ठिक छ नै होला होइन।
हजुर हजुर
त्यो आए पनि ठिकै छ, आएन भने पनि निरन्तर आफूले काम गरिराख्ने त्यो नै हो होइन।
हजुर हो हो,
अब तपाईँलाई त्यस्तो कसैले चाहिँ नि त्यो अनुदान दिने निकायहरूलाई एउटा सुझाव पनि हुन्छ होइन, एउटा यो एउटा सुझाव स्वरूप तपाईँले एउटा के राखिदिनुहोस् भने कुन कुन क्षेत्रमा चाहिँ तपाईँलाई तपाईँ जस्तो व्यक्ति है, तपाईँ जस्तै यो च्याउ उद्यमीहरूलाई अनुदान उपलब्ध गर्दाखेरि चाहिँ सहज हुन्छ, सजिलो हुन्छ भन्ने लाग्छ?
हजुर हजुर। कुन कुन उसमा?
अब तपाईँलाई जस्तो त्यो यो हामीलाई चाहिँ यो यो क्षेत्रमा चाहिँ अनुदान अथवा यो यो कुरामा, जस्तो परालमा हो कि ढुवानीमा हो कि होइन,
हजुर, ए हजुर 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 सर, ठिक।
के कुन कुरामा अलिक राज्यले अथवा त्यो अनुदान दिने निकायले त्यो अनुदान दियो भने सहज हुन्छ भन्ने लाग्छ तपाईँलाई?
हजुर हजुर। यसमा चाहिँ होइन, जस्तो चाहिँ अब परालको भाउ चाहिँ अहिले अलि महँगो महँगो पनि छ।
हजुर
महँगो अब यहाँनिर चाहिँ लोकल पराल छ, धेरै महँगो छ।
हजुर
त्यसैले गर्दाखेरि हामी झापाबाट ल्याउने गर्छौँ, झापा मोरङबाट।
हजुर
तर त्यहाँनिर चाहिँ पराल चाहिँ सस्तो पाइने, तर भाडा नै महँगो क्या, ढुवानी महँगो।
हजुर। ढुवानी महँगो है। ढुवानी।
अनि यो ढुवानीमा पनि यसरी अनुदान भए त राम्रो हुन्थ्यो भन्ने चाहिँ चाहना त भइ नै हाल्ने हो एउटा।
हो
अनि अर्को कुरो चाहिँ के त भन्दाखेरि यो जुन संरचना कटेरोहरू, यो कटेरोहरूले चाहिँ एकपटक बनाएकोले 4-5 वर्ष, 5 वर्ष म्याक्सिमम् 5 वर्ष थाम्छ।
हो हो। 5 वर्ष पुग्छ है।
5 वर्षमा चाहिँ यो अब बाँसको खम्बा मक्किजान्छ, प्लास्टिक चाहिँ चेती जान्छ है।
हजुर हजुर हजुर
त्यसैले गर्दाखेरि यसको पुनर्संरचनामा होइन 3 वर्ष 4 वर्ष या 5 वर्षको अवधिमा यसरी चाहिँ नि पाए, अनुदान पाए राम्रो हुन्थ्यो भन्ने चाहना होइन।
हजुर। ए हजुर, ए हजुर
अनि अर्को कुरो चाहिँ विद्युतीय चाहिँ यो विद्युतीय उपकरणहरू पनि हामी चलाउनु पर्ने हुन्छ।
हजुर। चलाउनुहुन्छ होइन।
त्यसमा चाहिँ अब यो बढी जस फ्रिज भयो, ड्रायर भयो होइन, मिक्सर भयो, अनि पछि हिउँदमा हिटर भयो होइन।
के के होला त्यो विद्युतीय उसमा चाहिँ? के फ्रिज होला होइन? अनि ड्रायर भयो। ए हजुर, ए हजुर हजुर
योहरू चाहिँ प्रयोग गर्दाखेरि चाहिँ अब अलिक बढी चाहिँ के अरे विद्युत महसुल तिर्नुपर्ने अवस्थाहरू छ।
हजुर
र चाहिँ अहिले घाइँघुइँ सुनिन्छ यो अहिलेको चाहिँ वर्तमान सरकारले बिजुलीमा चाहिँ नि भ्याट लाउने कुरो यो चाहिँ नलाएर बरु अलिकति बरु चाहिँ नि सधैँको युनिटमा 1-2 रुपियाँ बरु कम गरेर यसरी उद्यमीहरूलाई, कृषि उद्यमीहरूलाई होइन यसरी चाहिँ अनुदान भएदेखि राम्रो हुने थियो भन्ने चाहिँ चाहना चाहिँ हो फेरि है।
हजुर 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 हजुर। ए ल एकदम। अनि अब जस्तो कि मान्छेहरू होइन, जस्तो तपाईँले त नेपालमै एउटा सम्भावना सिर्जना गर्नुभयो, विदेश पनि जानु भएन होइन।
हजुर हजुर हजुर
अब बरु अब यहीँ चाहिँ झोला बोकेँ बन्दुक बोकेँ भनेर भन्नुभयो होइन।
हजुर हजुर।
अनि अब के छ, नेपालमा सम्भावना नदेख्ने अथवा नेपालमा सम्भावना देखेर नेपाल फर्किन चाहने व्यक्तिहरूलाई चाहिँ स्पेसल तपाईँको त्यस्तो के कुरा भन्नुपर्ने छ?
ठिक हो। सबैभन्दा महत्त्वपूर्ण कुरो के त भन्दाखेरि होइन, जस्तो छ नि हाम्रो देश साँच्चै भन्ने हो भने प्राकृतिक अथवा प्रकृतिले र अर्को कुरो संस्कृतिले त साँच्चै नै धनी र चाहिँ सम्पन्नै भन्नुपर्छ।
हजुर हजुर हजुर
तर यसलाई चाहिँ नि के को चाहिँ अलिकति कमी भन्दाखेरि प्रविधिको सायद चाहिँ नि कमीले होला, चाहिँ नि कमीले र चाहिँ नि अब राज्य व्यवस्था इत्यादि कानुन संविधान के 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 र चाहिँ नि अब सरकारमा जाने चाहिँ नि प्रतिनिधि, जनप्रतिनिधि होइन, मन्त्री, प्रधानमन्त्री यी सबैको इमान्दारिताको चाहिँ नि अभाव र अल्छीपनको चाहिँ नि को कारण विशेष त र चाहिँ श्रमदेखि चाहिँ टाढा रहने बानी बेहोराको कारणले गर्दाखेरि चाहिँ तपाईँको कुनै समयमा कोरियालाई चाहिँ गहुँ अनुदान दिएको देश कोरिया कहाँ पुगिसक्यो, नेपाल चाहिँ यस्तै छ है।
हजुर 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 हजुर। अनुदान आश गरेर बस्नुपर्ने भयो होइन।
ओहो त्यसले गर्दाखेरि सकेभर चाहिँ नि म चाहिँ के भन्छु त भन्दाखेरि होइन, चाहिँ हामी सबैले चाहिँ नि अब नेपालीहरूले यस्तो राम्रो चाहिँ नि सबै कुरोले भरिपूर्ण भएको छ नि देशमा होइन, चाहिँ नि श्रम गर्ने चाहिँ नि वातावरण, व्यवसाय गर्ने वातावरण होइन, चाहिँ उद्यम गर्ने चाहिँ वातावरण है, चाहिँ उत्पादित चिजको चाहिँ नि बिक्री वितरण गर्ने राम्रो चाहिँ नि वातावरण है को चाहिँ सिर्जना भइदियोस्।
हजुर
सबै चाहिँ जनप्रतिनिधिहरू इमान्दार भइदियोस् र चाहिँ नि हामी सबैले चाहिँ यसरी काम गर्न अथवा उत्पादन उद्यम व्यवसाय गर्न सक्यौँ भने, उत्पादन चाहिँ बढाउन सक्यौँ भने पहिलो कुरो देशलाई हामी सबैलाई चाहिँ आत्मनिर्भर बनाउन सकिन्छ होइन। आत्मनिर्भर चाहिँ भइसके पछाडि त्यहाँदेखि चाहिँ निर्यात गर्न सकियो।
हजुर
निर्यात गर्नु भनेको चाहिँ विदेशी मुद्रा आर्जन गर्नु हो होइन।
हजुर
अब यसरी नै त चाहिँ विदेश विकसित भएको होला, चाहिँ तपाईँको धनी भएको होला होइन।
हजुर हजुर।
र हाम्रो नेपाल पनि यसरी गर्न सकेको खण्डमा सम्भावनाको पक्षपात त कति छ नि है।
हजुर हजुर
चाहिँ तपाईँको चाहिँ ठाउँको हिसाबले हेर्ने हो भने हिमालदेखि तराईसम्मको ठाउँ छ है, हावापानीको हिसाबले होइन।
हजुर
हिमालतिर चाहिँ नि हिमाल होइन, पर्यटनको चाहिँ क्षेत्रमा त्यो एकदमै राम्रो महत्त्वको कुरा छ।
हजुर
तपाईँको अलि मुनितिर झऱ्यो भने उच्च पहाड जडीबुटीको क्षेत्र, अलिक मुनितिर पहाड फलफुलको क्षेत्र होइन, त्यहाँदेखि अलिक मुनि तराई है, चाहिँ अन्नको चाहिँ फलफुलको चाहिँ क्षेत्र कति चाहिँ राम्रो सम्भावना बोकेको छ ठाउँ छ नि नेपाल त है। अनि यस्तो ठाउँलाई ठिक ढङ्गले चाहिँ अगाडि चाहिँ बढाउने हो भनेदेखि तपाईँको यो देश साँच्चै नै स्वर्ग बन्छ र हामी सबै चाहिँ समृद्ध सुखी बन्न सक्छौँ भन्ने मलाई चाहिँ लाग्छ।
हुन्छ,
र यसरी चाहिँ हामी सबैले होइन अबको भावी होइन चाहिँ अब पार्टी नेतृत्व चाहिँ श्रम है सँग नलजाउने, नडराउने है, नधकाउने, नभाग्ने होइन, त्यस्तो खालको दल नेतृत्व चाहिँ विचार है लाइनलाई हामी सबै नेपालीहरूले पनि सपोर्ट गरेर त्यसलाई चाहिँ सहयोग गरेर त्यसलाई सुझाव सल्लाह दिएर अनि यो देशलाई चाहिँ हामी नेपालीहरूलाई राम्रो दिशामा लान सकिन्छ होला। त्यसको लागि तपाईँ हामी सम्पूर्ण हामी चाहिँ नि आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, श्रमिकहरू, किसानहरू, मजदुरहरू होइन, वैदेशिक रोजगारमा गएको छ भने सबै साथीहरू एकताबद्ध भएर हामीले यो सोच विचार बनाउँ र चाहिँ नि एकले आफू एक आपसमा बाँची खाने, गरी खाने, बाँची खाने, मिलेर चाहिँ बस्ने यस्तो खालको भावना सोच विचार बनाएर जाउँ भन्ने कुरा पनि म राख्न चाहन्छु।
ल तपाईँलाई यो जीवन राई एग्रिकल्चर यो हाम्रो च्यानलमा तपाईँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यो उद्यम जुन गर्नुभएको छ र यसको निरन्तरता चाहिँ सधैँ आकाश चुमिरहोस् सफलताले। र त्यसपछि अर्को यो तपाईँले गर्नुभएको यो काम चाहिँ अरू सम्पूर्ण नेपाली जनहरूको लागि चाहिँ प्रेरणा बनोस् भन्ने हामी एउटा शुभकामना दिन चाहन्छौँ र तपाईँलाई यो समय दिनुभएकोमा हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
हस्, thank you.